पुरुष भगवानको। यज्ञमा विराजमान भएर रहनुभएका लक्ष्मी नारायण भगवानको श्रीचरणमा कोटि कोटि दण्डवत प्रणाम गर्दै, उमा महेश्वर भगवानको श्रीचरणमा कोटि कोटि दण्डवत प्रणाम गर्दै, भागवत भगवानको श्रीचरणमा शतशः नमन गर्दै, समस्त स्थानीय देवी देवता आवाहित स्थापित देवताहरूप्रति शतशः नमन गर्दै, समस्त स्वर्गीय पितृहरूको उद्धारको निमित्त आयोजना गरिएको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा दीक्षित भएर जिज्ञासु बनेर रहनुहुने हजुरहरू सबै कर्ता परिवारहरूप्रति कोटि कोटि शतशः नमन गर्दै, भगवानको दिव्य वाणीद्वारा अन्तस्करणलाई पवित्र बनाउनको निमित्त यज्ञ मण्डप परिसरमा रहनुहुने सबै सबै श्रोतागणहरूप्रति शतशः नमन गर्दै महात्म्यकालीन सत्रमा हामी रहेका छौँ। महात्म्य भनेको महत्त्व, हिजो गुरुले बताइसक्नु भएको छ। कसैले कसैको महिमा गाउँछ भने त्यसलाई महत्त्व भनिन्छ। पद्मपुराणले भागवतको श्रेष्ठताको महिमाको गान गर्यो, त्यही भएर भागवत श्रेष्ठ बन्यो। भागवत आफैले आफ्नो महिमाको गान गरेन। शास्त्रहरूमा सबैभन्दा श्रेष्ठतम ग्रन्थ जसले जीवन र जगतलाई बोध गराउन सक्छ वा जीवनलाई जान्न सकिन्छ, आफूले आफूलाई चिन्न सकिन्छ, महतत्वलाई अङ्गीकार गर्न सकिन्छ, त्यो ग्रन्थ भागवत हो। नैमिषारण्य नाम गरेको परम पवित्रतम भूमिबाट शौनकादि 88,000 ऋषिहरूले सुतनाम गरेका पौराणिक गुरुलाई प्रश्न गर्नुभएको छ। सुतजी महाराजले हामी सबैलाई सुसूचित बनाउने प्रयत्न गर्नुभएको छ। सुतजी महाराजले हाम्रो लागि, कलियुगीन मानवको लागि चेतना जागृत गराउने प्रयत्न भगवानले गर्नुभयो। 88,000 ऋषिगणहरूले दीर्घतम यज्ञ गर्नुभयो। धेरै काल पर्यन्तसम्म चल्ने हवनात्मक यज्ञको प्रारम्भ गरिरहेको अवस्थामा पौराणिक गुरुको आगमन भयो। शौनकादि गणहरूले प्रश्न गर्नुहुन्छ उच्चासनमा राखेर। सुतजी महाराजले मङ्गलाचरण गर्दै भगवानको ध्यान गर्दै महत्त्वलाई उजागर गर्नुहुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जो सत् स्वरूप छ हामीले सुनिसक्यौँ, चेत स्वरूप छ, जुन आनन्द स्वरूप छ, यस्ता परम श्रेष्ठ श्रीकृष्ण भगवानप्रति कोटि कोटि नमन गर्दै सुतजी महाराजले यो महत्त्वलाई अगाडि बढाउनुहुन्छ। भागवत के रहेछ, भागवत किन श्रेष्ठ ग्रन्थ बन्यो, धेरै पुराणहरूमा सबैभन्दा श्रेष्ठ पुराण भागवत किन बन्यो, भागवतले के गर्यो, कसलाई उद्धार गर्यो भन्ने प्रसङ्गमा शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्याहि कथासारं मम कर्ण रसायनम।
सुतजीको आगमन भइसकेपछि शौनकादि गणहरूले प्रश्न गर्नुभयो, हे प्रभु, हजुर कोटि सूर्यको जस्तो तेज भएको भगवानका परम भक्त हुनुहुन्छ, शुकदेव स्वामीका परम शिष्य हजुर बन्नुभएको छ, सबै शास्त्रहरूको ज्ञान हजुरमा रहेको छ। इह घोरे कलौ प्रायो जीवस्य सुरतां गतः क्लेशान्तक्रान्तस्य तस्यैव शोधने किं परायणम्। अब कलियुगी समय लागेको छ, कलियुगमा कोही सुखी बन्दैन, सबैलाई कहीँ न कतै दुःख परेकै हुन्छ, कोही शान्ति भएर बाँच्न सक्दैन, आनन्दताले रहन सक्दैन। यस्तो अवस्थामा शान्ति दिलाउने, आनन्द प्राप्त हुने, मनलाई स्थिर बनाउन सक्ने कुनै साधनको खोजी हामी गरिरहेका छौँ। त्यो साधनको खोजी गर्नको लागि हामी अनवरत रूपमा यहाँ साधना गरिरहेका छौँ। आज हजुरलाई हामीले प्राप्त गऱ्यौँ, साधन हामीलाई बताइनुहोस् भनेर प्रश्न गर्नुभयो। सुत पौराणिक भन्नुहुन्छ, कालव्यालमखग्रास त्रास निर्णासहेतवे श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भाषितम्। अब कलियुगको लागि अन्य कुनै शास्त्रहरू त्यस्तो छैनन् जुन कल्याण गर्ने शास्त्र भनौँ, भूत भविष्य वर्तमानलाई मुक्त गर्ने शास्त्र। भागवतले भूत काललाई पनि उद्धार गर्छ, भविष्यलाई पनि उद्धार गर्छ, वर्तमानलाई पनि सहज बनाउँछ। यस्तो दिव्य ग्रन्थ श्रीमद्भागवतम शास्त्र हो कलौ किरेण भाषितम। कलियुगको लागि यही नै एउटा साधन हो। भागवतले सबैको कल्याण गर्छ। भागवत त्यसै प्राप्त हुँदैन, सुन्ने अवसर हामीलाई जागृत भएर आउँदैन। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। भागवत श्रवण गर्नको लागि जन्म जन्मान्तरको पुण्य हामीमा सञ्चित हुनु पर्यो। यस्ता प्रकारका कैयौँ जन्म हामीले लियौँ, ती सबै जन्महरूको पुण्य सञ्चित हुँदै हुँदै गर्दा आज हामीलाई भागवत सुन्ने अवसर प्राप्त भयो। नभए त्यसै भागवत सुन्ने अवसर हामीलाई प्राप्त हुँदैन। भागवत यस्तो ग्रन्थ हो, कुनै समयमा हामीले सुन्यौँ आजको प्रसङ्गमा परीक्षित राजालाई 7 दिनमा मर्ने श्राप पर्यो। तक्षक नागको डसाइबाट मृत्यु हुने श्राप पर्यो। त्यो श्राप परिसकेपछि परीक्षित राजाले सबै राजपाटहरू त्यागेर गङ्गाजीको तटमा गएर अनसन व्रत बस्नुभयो। सारा सारा विद्वानहरूलाई प्रश्न गर्नुभयो, मुक्ति हुने साधन के हो, मर्न लागेको व्यक्तिले गर्नुपर्ने धर्म के हो, कर्म के हो, विधि र नियमहरू के के हुन्, हे प्रभु हामीलाई बताइदिनुहोस् भन्दा कुनै पनि विद्वानले निर्णय दिन सकेनन्। त्यही समयमा शुकदेव स्वामीको आगमन भयो। शुकदेव स्वामीले अब गङ्गाजीको तटमा रहेर परीक्षित राजालाई 7 दिनसम्म भागवत सुनाउनको निमित्त आउनुभयो। यो खबर देवताहरूले थाहा पाए। सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागमं सुखं न तवतन सर्वे स्वकार्य कुशलासुरा कथा सुधं प्रयच्छस गृहीत्वैव सुधामिमां। देवताहरूले थाहा पाए, अमृतको घडा बोकेर आए। परीक्षित शुकको सन्निकटमा आएर देवताहरूले बिन्ती गर्छन्, हे स्वामी, भगवानका परम भक्त, हजुरले जुन दिव्य ग्रन्थ आज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ त्यो ग्रन्थ हामीलाई दिनुहोस्, त्यसबाट प्रवाहित हुने अमृत हामीलाई पिलाइदिनुहोस्। राजा परीक्षितलाई श्राप परेर मर्ने जुन श्राप परेको छ त्यो श्रापलाई टार्नको लागि हामीले अमृत लिएर आएका छौँ, यो अमृत राजालाई पिलाइदिनुहोस् भन्नुभयो। त्यसपछि शुकदेव स्वामीले भन्नुहुन्छ, हे देवता हो, तिमीहरूलाई म भागवत सुनाउने थिएँ, तर अब भने म तिमीहरूलाई भागवत सुनाउँदिनँ, किनभने तिमीहरू एउटा स्वार्थ लिएर आयो। स्वार्थ लिएर आएका हुनाले तिमीहरूलाई भागवत प्राप्त हुँदैन। परीक्षित राजामा स्वार्थ छैन, अधिकारी पात्र बन्नुभएको छ। त्यो अधिकारी प्राप्त बन्नुभएको हुनाले उहाँले भागवत रूपी दिव्य ज्ञानलाई ग्रहण गर्न सक्नुहुन्छ। गुरुजीले भन्नुभयो दिउँसो अधिकारी बन्न सक्नु पर्यो। अधिकार कृतः वक्ता भन्छ नि, अधिवक्ता भनिन्छ नि, अधिवक्ताको पदवी त्यसै दिया हो र उसलाई अधिकार प्राप्त भएको छ। हजुर, हामीले फाइल लगेर न्यायाधीशले हेर्छ र? हामीहरूले त्यो फाइल लगेर दियौँ भने न्यायाधीशले आँखा लगाउँदैन। त्यो फाइल हेर्नको लागि वकिलको माध्यमबाट नै जानुपर्छ, किनकि उसले अधिकार प्राप्त गरेको छ, उसले पत्र प्राप्त गरेको छ। त्यस्तै प्रकारले हामीले पनि ज्ञान धारण गर्नको लागि, कैवल्यता प्राप्ति गर्नको लागि हामीमा अधिकारी हुनैपर्छ, पाक्नुपर्छ अरे। काँचो अन्न उम्रिँदैन नि। त्यो पिपलको वृक्षमुनि, बरका वृक्षमुनि कति दाना खस्छन् हेर्नुहोस् त, उम्रिन्छ त त्यहाँ? पिपलको वृक्ष, बरको वृक्षमुनि त्यो उम्रिँदैन। हेर्नु, त्यो दानालाई एउटा चराले खाएर यस्तो पकाइदिन्छ, त्यसलाई अब जमिन चाहिँदैन है। त्यो चट्टानमा पनि पिपल उमारिदिएको छ है, उसलाई माटो चाहिन्छ त अब, किनकि उसले यस्तो पकाइदिएको छ। त्यस्तै प्रकारले हामी पनि पाक्नुपर्छ, त्यसै ज्ञान हामीलाई आउँदैन। आज देवताहरू स्वार्थवश आएका हुनाले शुकदेव स्वामीले भागवत रूपी दिव्य ज्ञान उनीहरूलाई दिन स्वीकार गर्नु भएन। यस्तो पवित्रतम ग्रन्थ भन्नुहुन्छ, क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महान् ब्रह्म रात विचार्य एवं तदा देवाञ्जः सह। तिमीहरूले ल्याएको यो अमृत काँच तुल्य छ, सिसा तुल्य। कहाँको यो भागवत मणि, कहाँ तिमीहरूले ल्याएको अमृत सिसा, यो सिसा र मणिमा तुलना गर्न सकिँदैन भनेर उत्तर दिनुभयो। त्यसपछि देवताहरू आफ्नो आफ्नो धाममा जानुभयो। यस्तो प्रकारको दिव्य श्रेष्ठ ग्रन्थको महत्त्वलाई शुकदेव स्वामीले गान गरेको देखेर ब्रह्माजीलाई शङ्का लाग्यो अरे, हैन यो भागवत कस्तो रहेछ त। आज देवताहरूले अमृत लिएर जाँदा पनि भागवत रूपी गङ्गा प्रवाह नगर्ने शुकदेवले साट्न नमान्ने यो भागवत कस्तो रहेछ भनेर एकचोटि सत्यलोकमा ब्रह्माजीले तुलामा जोख्नुभयो अरे। एकातिर भागवत राख्नुभयो, एकातिर श्री सम्पत्ति वैभवहरू राख्दै जानुभयो, अन्य कैयौँ कैयौँ पुराणहरू राख्दै जानुभयो, तर भागवतलाई उठाउन सक्नु भएन। यस्तो दिव्य पवित्र ग्रन्थ, श्रेष्ठ ग्रन्थ। इदानीं शून्य चित्तोसि गतवित्तो यथा जन तदेवं मुक्त सङ्गस्य नोचितं वद कारणम्। अब भागवतले कसलाई मुक्ति गर्यो? प्रमाण पनि चाहिन्छ, बिना प्रमाण कसैले मान्दैन। प्रमाणको खोजी गर्ने समय छ। सुतजी महाराजले बिन्ती गर्नुहुन्छ, एक दिनको समय हो, देवर्षि नारद तीर्थाटनको यात्रा गर्दै गर्दै जानुभएको, कहीँ कतै पनि शान्ति देख्नु भएनछ। पृथ्वीको यात्रा गर्दै गर्दै जाँदा हर गृहस्थ दुखी छ, हर गृहमा झगडा भइरहेको छ, कहीँ पनि शान्ति देख्नु भएन। धेरै तीर्थहरूको यात्रा गर्नुभयो, तीर्थहरूमा पनि शान्ति देख्नु भएन, आनन्द देख्नु भएन। हरिक्षेत्र पुग्नुभयो, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्धन आदि गरेका कैयौँ कैयौँ तीर्थहरूमा पुग्नुभयो। कलिना धर्ममित्रेण धरेयं बाधिताधुना, कलिले नछोएको कहीँ कुनै त्यस्तो भूमि देख्नु भएन अरे, जहाँ पनि अशान्ति, स्वार्थवश कर्महरू हुने, यस्ता प्रकारका दृश्यहरू देख्दै देख्दै जानुभयो। अनि सत्यम नास्ति तपः शौचं दया दानं न विद्यते, सत्य कहीँ देख्नु भएन, दान धर्म कहीँ देख्नु भएन। यदि कहीँ कतै कसैले दान गरिहाल्यो भने पनि देखाउनको लागि गर्ने। अनि एक ठाउँमा लगेर दान दियो, अनि त्यो व्यक्ति आएर 10 जनालाई सुनाउने, यस्तो देख्नुभयो। अनि कलियुगका मानवहरू उदरम भरिणो जीवा भएका कूटभाषिण, पेट पाल्नको लागि आफ्नो जीवन यापन गर्ने, कुल कुटुम्बहरूको भरण पोषणको लागि आफ्नो जीवन बिताइदिने, यस्तो देख्नुभयो। पाखण्ड निरतः सन्तो विरक्ता सपरिग्रह, जो विरक्त भनिएका छन्, जो योगी भनिएका छन्, जो सन्यासी भनिएका छन्, तिनीहरू पनि सत सन्यासी रहन सकेनन्, सत पण्डित रहन सकेनन्, सबै पाखण्ड बन्न थाले। यस्तो प्रकारको दृश्य देख्नुभयो। अनि कन्याको बिक्री हुन थाल्यो। स्यालको बुद्धिदायक, अनि सद्गृहस्थहरूले अब केही कर्म गर्नु पर्यो भने आफ्ना वृद्ध मातापिताको सल्लाह लिँदैनन् अरे। है, यहाँ यो भनेको छ भागवतमा। शुभ कार्य गर्नु पर्यो वा अन्य कुनै पनि कार्य गर्नु पर्यो भने स्यालक बुद्धिदायक, अब ससुरालीमा पुग्छ अरे सबैभन्दा पहिले कुरा, यस्तो कर्म गर्न लाग्यो, गरौँ कि नगरौँ भनेर पहिला उताको सल्लाह लिनुपर्छ अरे, है, सालोबाट कि। कलियुगमा यस्तो भएको देखेँ। यस्तै प्रकारका दृश्यहरू देख्दै देख्दै एक दिन यमुना नदीको तिरमा आएको एउटा अचम्म दृश्य देखेँ भन्नुहुन्छ। कसलाई? देवर्षि नारदले सनकः सनन्दन सनातन सनत कुमारलाई भन्नुभएको छ। यो पछि गएर बुझ्नुहुन्छ। यमुना नदीको तटमा आएर एउटा यस्तो दृश्य देखेँ, अचम्मको दृश्य देखेँ। दुईजना वृद्ध लडिरहेका छन्। एउटा परम यौवन सुन्दरीले पङ्खाले हल्लाइरहेकै छन्, आफ्नो काखमा दुई वृद्धलाई सुताइरहेकै छन्। टाढैबाट देखेँ, अचम्म लाग्यो, के हुन सक्छ भनेर कौतूहलता जाग्यो। अनि त्यही नजिक नजिक जाँदै थिएँ। त्यही समयमा ती परम सुन्दरी युवतीले प्रश्न गरिन्, भव साधु क्षणं तिष्ठम चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम। हे साधु, एकछिन रोक्नुहोस्, म बडो चिन्तामा परेको छु, म बडो दुःखमा परेको छु, एकछिन हजुर रोक्नुहोस्। यदा भाग्यं भवेत् भूरि भवतो दर्शनं तदा, आज हजुरको दर्शन मैले प्राप्त गरेको छु। कुन कालको भाग्यको उदयले मैले आज हजुर जस्तो सत्पात्रको दर्शन गर्न पाएँ, म धन्य रहेछु भनेर बिन्ती गरिन्। नारदजीले पनि अब प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ, को हौ तिमी, यो गङ्गाजीको तटमा के गरिरहेका छौ अनि तिम्रो साथमा लडिरहेका यी दुई वृद्धहरू को हुन् भनेर सोध्नुभयो। ती युवतीले भन्छन्, हे देवर्षि, यी दुई वृद्ध मेरा छोराहरू हुन्, यी वृद्ध भएर लडिरहेका छन्, म यिनकी आमा हुँ। म आमा भने परम सुन्दरी 16 वर्षे उमेरको छु, तर मेरा छोराहरू भने आज वृद्ध भएर 80 वर्षको उमेर समान यी वृद्ध भएर लडिरहेका छन् भनेपछि त देवर्षि नारदलाई झन् अचम्म लागेछ, यस्तो उल्टो पनि हुन्छ र भन्नुभएछ। आज आमा चाहिँ वृद्ध हुनुपर्ने, तर छोराहरू वृद्ध, आमा यौवन, यो कसरी भयो भनेर सोध्नुभयो। त्यसपछि ती परम सुन्दरीले आफ्नो परिचय दिन्छन्। उत्पन्न द्रविडी साहम वृद्धिम कर्णाटके गता। म द्रविडमा उत्पन्न भएँ, कर्णाटकमा गएर वृद्धि हुँदै गएँ, बढ्दै गएँ, केही केही समय महाराष्ट्रमा रहेँ, त्यहाँ जीर्ण भएर गएँ। महाराष्ट्रमा गइसकेपछि म वृद्धत्व प्राप्त भयो, तर मेरा छोराहरू भने यौवन अवस्थामै थिए। ते महाराष्ट्रबाट अगाडि बढ्दै जाँदा कुनै समयमा वृन्दावन पुनः प्राप्य नवीनीत स्वरूपिणी वृन्दावन नाम गरेको धाममा पुगेँ। जब वृन्दावन नाम गरेको धाममा पुगेको थिएँ, अब म वृद्ध भएको मेरो शरीर यौवन बन्न पुग्यो। अनि भर्खरका यौवन भएका मेरा छोराहरू भने फेरि वृद्ध बन्न पुगे। म अत्यन्त दुःखमा परेँ, धेरै उपाय गरेँ यिनीहरूलाई चेतना जागृत गराउनको लागि, तर पनि मैले सकिनँ।
कति वर्ष आउनुभयो चिताउन?
आज आएर यो यमुना नदीको तटमा आएर यिनीहरूको सेवा गर्दै बसेको छु। हे देवर्षि नारद, अब केही उपाय लगाऊ भनेर यसरी ती परम सुन्दरी युवतीले भनिसकेपछि नारदजी भन्नुहुन्छ, चिन्ता नगर, वृन्दावनको संयोगले यौवन रूप प्राप्त गरेकी म आज यहाँ आएर भने मेरा दुई छोराहरू वृद्धत्व भएर, जीर्ण भएर, चेतना नभएर सुतिरहेका छन्, उठ्न सकेका छैनन्। धेरै प्रयत्न गर्नुभयो, धेरै प्रयास गर्नुभयो, उद्योगहरू धेरै गर्नुभयो, तथापि ती माताजीले आफ्ना छोराहरूलाई उठाउन सक्नु भएन। यसरी उठाउन नसकिसकेपछि अत्यन्त रुँदै विरहका आँसु बगाउँदै रहेकी ती परम सुन्दरी युवतीले देवर्षि नारदलाई भेटिसकेपछि अब देवर्षि नारदलाई बिन्ती गर्नुभयो, अब उद्धार गर्नुहोस्, म धन्य रहेछु, आज हजुर जस्तो सतपात्रको उदय भएको छ, हजुरको संसर्ग मलाई प्राप्त भएको छ, सत्सङ्ग मैले प्राप्त गर्न पुगेको छु। सतपुरुषहरूको सत्सङ्ग यदि भयो भने कसैले दुःख पाउँदैन। हिजो वाल्मीकि रत्नाकर वाल्मीकि बन्न पुगे भने अब यी दुई छोराहरू जीर्ण बन्ने छैनन्। हजुरको सत्सङ्गले ध्रुवजीले परमपद प्राप्त गर्नुभयो, प्रहलादजीले भगवानको पद प्राप्त गर्नुभयो भने हे देवर्षि, म धन्य रहेको छु, हजुरको चरणमा म परेँ, अब मेरो उद्धार गर्नुहोस् भनेर यो पहिलो अध्यायमा भक्ति महारानीले देवर्षि नारदसँग बिन्ती गर्नुभयो, प्रार्थना गर्नुभयो, मेरा दुई छोराहरू अत्यन्त वृद्ध बनेका छन्, जड बनेका छन्, चेतना छैन, सुतिरहेका छन्। अब यी दुई छोराहरूलाई उजागर गर्नको लागि, जागृत बनाउनको लागि अब हजुरले केही न केही उपाय लगाउनुपर्छ। सुरर्षि त्वं हि धन्योऽसि मद्भाग्येन ममागतः साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परं। साधुको दर्शन भयो भने सबै सिद्धि हुन्छ अरे, कुनै प्रकारको दुःख रहँदैन, सबै दुःख नाश हुन्छ। हिजो ध्रुव पदवी दिने हजुर ध्रुवलाई उत्तम गति उत्तम मार्ग सिकाउने हजुरले अवश्य पनि मलाई फेरि मेरा दुई पुत्रको उद्धार हुने उपाय र कर्म गर्नुहुनेछ, म धेरै आशावादी छु भनेर भक्ति महारानीले बिन्ती गर्नुहुन्छ। यो प्रथम अध्यायमा देवर्षि नारदसँग भक्ति महारानीको भेट भएको प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। अब भोलिका प्रसङ्गमा ती वृद्ध दुई छोराहरूको उद्धार भएको प्रसङ्ग हामी सुन्नेछौँ भन्दै यो महात्म्यकालीन सत्रलाई अब यहीँ विश्राम गरेँ। हरि ओम तत्सत। राधा सर्वेश्वर भगवानको, भागवत भगवानको। ओम नमः पार्वती पते, हर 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 महादेव शम्भो। ल भगवानलाई शयन गराउँ।